दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
अब अलिकति हामी धरानको विषयमा कुराकानी गरौँ सर।
हुन्छ।
केही समय अगाडि मात्रै एकजना श्रमदाताले एकजना व्यक्तिमाथि यौन दुर्व्यवहार गर्यो भनेर आरोपित एकजना व्यक्ति यति बेला उहाँ छानबिन पनि भइरहेको छ। एक प्रकारले भन्ने हो भने श्रमदाता हो भनेर उहाँहरूले आरोप लगाउनु भयो धेरैजनाले, तर अहिले चाहिँ उहाँ श्रमदाता होइन, एकजना कुनै पार्टीको व्यक्ति भनेर चाहिँ अब सुनसरी प्रेस सेन्टर नेपालका पूर्व अध्यक्ष जनक ऋषि राईको त्यो अडियो लिक भएको छ, सार्वजनिक भएको छ। यो कसरी यहाँले हेरिरहनु भएको छ सर यो घटनालाई?
एकजना मित्र हुनुहुँदो रहेछ उमेश राई कि के भन्ने होइन, उहाँ फेसबुकमा खुबै सक्रिय हुनुहुन्छ। उहाँले हल्का केही सेकेन्डको अडियो क्लिप राख्नु भएको छ। त्यहाँ चाहिँ तपाईँले नाम लिएको पत्रकार मित्रले उहाँले चाहिँ अब त्यो फलाना मान्छे जो यौन दुर्व्यवहार यौन हिंसाको आरोपी हो, त्यो मान्छे चाहिँ हाम्रो मान्छे भइदिया भए अथवा त्यो थाहा पाइदिया भए त यो केही गरिँदैन थियो भनेर सेफ ल्यान्डिङ गर्न खोजे जस्तो लाग्यो।
जनक ऋषि राई।
यसमा अलिकति यसको पूर्व कथातिर तपाईँ जानुपर्छ। धरानमा स्वस्फूर्त रूपमा हजारौँ नरनारीले, हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीले श्रम संस्कृति अन्तर्गत योगदान गर्छन्, पसिना बगाउँछन् र त्यो स्वैच्छिक हो। त्यहाँ कुनै ज्यालादारी मजदुरी काम हुँदैन, त्यहाँ स्वैच्छिक रूपमा मान्छेले भोलिन्टियरी सर्भिस गर्छन्। त्यो सिलसिलामा अब कति आउँछन् कति जान्छन् के गर्छन्। अनि अहिले केही समय यता खास गरी माओवादी केन्द्रको तर्फबाट उपमेयर बन्नुभएका आयन्द्र विक्रम भेगा र उहाँका समर्थकहरू हर्क साम्पाङ विरुद्ध आगो ओकलिरहेको र घेराबन्दी गरिरहेको अवस्थामा लौ एउटा गरम मसला पाइयो। हर्क साम्पाङको श्रम अभियानमा एकजना मान्छे जो गए तिनले चाहिँ नाबालिकालाई झाडीमा लगेर यौन दुर्व्यवहार गर्न खोजे। उनी चिच्याइसकेपछि दुई चार थप्पड दिएर तिनीलाई भगाइयो। तर यो केस गुपचुप पारियो, किनभने भात भान्सासम्म पहुँच भएका मान्छे हर्क साम्पाङको कोर टिमभित्रको मान्छे भनेर यस ढङ्गले पहिला वक्तव्यबाजी मिडियाबाजी के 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 आयो होइन, कपुरी न्युजमा पनि आयो, सबैतिर आयो।
गलत प्रचार गरियो।
हर्ष सुब्बाजीको न्युज पोर्टल हो त्यो। मेयर साहबले त्यसको प्रतिकार पनि गर्नुभयो र यतिसम्म कि समीर तामाङ र अर्को एकजना महानुभावलाई त्यसमा मुछियो। उहाँहरू गएर चौकीमा सुलह गर्न खोज्नुभयो, सम्झौता गर्न खोज्नुभयो, सेफ ल्यान्डिङ गर्न खोज्नुभयो भनियो। र तपाईँहरूकै मिडियामा मैले र हाम्रो इन्द्रजीले क्याटेगोरिकली टेलिफोन गरेर त्यो विषयमा बुझेका थियौँ र यो बिल्कुल अनर्गल आरोप हो, झुटो आरोप हो। अब वास्तवमा नैतिक चरित्र, इमान्दारिता, मूल्य मान्यतामा वज्र ठिङ्गा जस्तो अगाडि बढ्ने देशभक्त विकासवादी मेयर हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र जोतिने नेपाली चे गएबारा ह्युगो चावेजको नेपाली भर्जनको रूपमा चिनिने आदरणीय हर्क साम्पाङज्यूले यस्तो विषयलाई काहीँ टोलरेन्ट गर्नुहुन्न, काहीँ पनि छोड दिनुहुन्न भन्ने कुरो त हामीले बुझेका छौँ। तैपनि एउटा च्याखे दाउ झिङ्गे दाउ थापियो। हर्क साम्पाङज्यूको एक हदसम्म बदनाम गर्ने चेष्टा, माछा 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 भ्यागुतो, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो।
होइन, श्रमदाता भनियो, म यहाँलाई जोड्छु।
अब मैले तपाईँलाई भने त्यसपछि के हुन्छ भने ती मान्छे पब्लिक दबाब हुन्छ र त्यो मान्छेलाई पक्राउ गरेपछि अहिले चाहिँ कुरा के आइदियो भने आफैले खनेको खडलमा माओवादी केन्द्र आफै पर्ने स्थिति आयो। अब त्यहाँ प्रेस सेन्टरको जिम्मेवार मान्छेले नि कसैसँगको अडियो भए, अब त्यो एआईले बनाएको त होइन होला, एआईले बनाएको भए त्यो प्रमाणित गर्नु पर्यो होइन, त्यो स्वीकार्नु भएको छ भन्ने बित्तिकै आफ्नो समूहको मान्छे भए चाहिँ सात खत माफी दिने, सुनपानी छर्किने, गौत पानी छर्किने, उसलाई केही आरोप पनि पुष्टि गर्नु नपर्ने।
होइन, उहाँहरूले पनि स्वीकार्नु भएको छ त्यो। त्यही त सर, म यहाँलाई जोड्छु। प्रेस सेन्टर नेपालको सुनसरीको पूर्व अध्यक्षज्यूले के भन्नुभएको छ भने, यदि त्यो मान्छे हाम्रो त्यो आरोपित जो हुनुहुन्छ, यो हिंसामा आरोपित व्यक्ति, उहाँ हाम्रो मान्छे भन्ने थाहा पाएको भए त हामी सेफ ल्यान्डिङ गर्थ्यौँ नि भन्नुभएको छ।
एउटा जर्नालिस्ट सुन्नु, एउटा जर्नालिस्टसँग हुने एसेन्सियल क्वालिफिकेसन क्वालिटी के हो भने उसमा एक्युरेसी हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ, क्रेडिबिलिटी हुनुपर्छ, विश्वसनीयता हुनुपर्छ, निष्पक्षता हुनुपर्छ र उसमा एउटा स्वीकार्यता पनि हुनुपर्छ। अब जनक ऋषिजी बहुत पुरानो पत्रकार हो, म चिन्छु उहाँलाई, मेहनत गरेर आएको हो, उहाँले पत्रकारितामा धेरै पापड पनि बेल्नु भएको छ। भोल्टेयरको एउटा भनाइ छ, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति म सङ्घर्ष गर्छु भनेर भन्नुभएको छ। जनक ऋषिजीको फरक मतलाई हामी सम्मान गरौँला, तर यहाँनिर के देखियो भने एउटा पत्रकार निष्पक्ष हुन सकेन, आफ्नोलाई काखा अरूलाई पाखा, आफ्नो मान्छे भए सात खत माफी दिने होइन, उसका सबै अपराध कर्महरू क्षम्य हुने, उसलाई गौत पानी छर्किने, सुनपानी छर्किने, चोख्याउने।
त्यो छोटो अडियो यति बेला लिक भएको छ र जो व्यक्तिले लिक गर्नुभएको छ उहाँले के भन्नुभएको छ भने अब पुरै अडियो पनि हामी लिक गर्छौँ भन्नुभएको छ।
त उहाँलाई म के भन्छु उमेश राईजीलाई भने, तपाईँले ट्रेलर त देखाउनु भयो, कास्टिङ देखाउनु भयो, अब यसको पुरा फिल्म देखाइदिनुहोस्, सबै सिनहरू, सबै अडियोहरू लिक गरिदिनुहोस्, ताकि सबै तथ्य सत्य यथार्थ रूपमा बुझ्न पाइयोस्। र यो चाहिँ उनीहरूलाई नि बुमऱ्याङ भयो। बुमऱ्याङ भनेर तपाईँ बुझ्नुहुन्छ नि, तपाईँ कहिलेकाहीँ के हुन्छ भने पहरामा ढुङ्गा हानिन्छ, त्यो ढुङ्गा चाहिँ फर्केर आफ्नै अपराधी खप्परमा लाग्छ र मान्छे खुत्रुके हुन्छ। अर्को कहिलेकाहीँ आफू ताक्छ मुढो, बञ्चरो ताक्छ घुँडो भने जस्तो मुढामा हानेको यता आएर लाग्छ, भनेपछि आफूले खनेको खाडलमा आफै परिन्छ भने जस्तै अहिले माओवादी केन्द्रको लागि यो घाँटीमा अड्किएको हाड जस्तो भएको छ यो प्रकरण।
यो हर्क साम्पाङलाई बदनाम गर्नको लागि गरिएको एउटा प्रपञ्च देखियो
निल्नु र ओकल्नु यो त 100% यो देखियो त, देखियो नि। हर्क साम्पाङज्यूलाई त त्यहाँ तपाईँले देखिरहनु भएको छ।
होइन? श्रमदाताहरूको पनि बदनाम भयो नि सर, हेर्नुहोस् त त्यत्रो श्रमदाताहरूको बदनाम भएन।
तर एउटा कुरो सत्य त उजागर भयो नि त। हर्क साम्पाङज्यूको अभियानमा संलग्न हुने कुनै पनि नरनारी, युवा युवती, दाजुभाइ दिदीबहिनीमा त्यो खालको क्यारेक्टर लेस कुराहरू छैन। उहाँहरू अनुशासन र चरित्रमा हुनुहुन्छ भन्ने कुरो त देखियो। यसबाट के बुझियो भने
जो मान्छे आरोपित हो उहाँ परिचालित हुन सक्छ त्यसो भए?
त्यो पनि ठ्याक्कै नभनिहालौँ, आरोप बेनिफिट अफ डाउट लिन सकियो, शङ्काको सुविधा, ठ्याक्कै यही हो भनेर त भन्न सकिएन नि त। कसैको बन्द भए जस्तो छ है, हेर्नु।
छैन छैन। अब यति बेला सर यहाँलाई म अलिकति यो काङ्ग्रेसको नगर सभापतिले पनि हर्क साम्पाङलाई अन्ठ न सन्ठ भनिरहेको भिडियो सार्वजनिक भएको छ, यो विषयमा यहाँको धारणा के छ सर?
त्यहाँ अब काङ्ग्रेसको तर्फबाट भविष्यमा मेयरको प्रत्याशी हुन चाहने वा प्रदेश सांसद उठ्न चाहने व्यक्ति हुनुहुँदो रहेछ जस्तो लाग्यो। उहाँको नाम रहेछ श्याम पोखरेल। श्याम पोखरेलले स्टन्टबाज हो, हर्क साम्पाङजी स्टन्टबाजी गर्नुभयो भनेर अब हाफ प्यान्ट लगाएर, कट्टु लगाएर, खुट्टा पसारेर मेयर जस्तो मान्छेले अशोभनीय ढङ्गले बिमा बोर्डको कार्यकारी निर्देशकलाई थर्काउन मिल्छ, फोन गर्न मिल्छ भन्नुभएको छ। म उहाँलाई के भन्छु भने त्यसो भए तपाईँका नेताहरूले दौरा सुरुवाल टोपी लगाएर यो देश समृद्ध र विकसित कहिले बनाए? तपाईँको महाकाली सन्धि गर्दा पनि उनीहरू दौरा सुरुवाल टोपीमै चिटिक्क सजिएका थिए। एमसिसी पास गर्ने दिनमा त झन् उनीहरू एकदम चिटिक्क परेर गएका थिए। पोसाक ठुलो कुरो होइन, ड्रेस कोड ठुलो कुरो होइन, सुझाव राख्न सकिन्छ, तर तपाईँ जिस्टमा जानुहोस्, कन्टेन्टमा जानुहोस् कि हर्क साम्पाङज्यूले कार्यकारी निर्देशक जो बिमा बोर्डको कार्यकारी निर्देशक हुनुहुन्छ उहाँलाई स्वास्थ्य सेवा बिमा अन्तर्गतको पेमेन्ट दिनको लागि हस्पिटलले सकिरहेको छैन, तपाईँले रोकिराखेको 75 करोड रुपियाँ निकासा गर्नुहोस् भन्नु त यो त असाध्यै राम्रो हो। यदि यो म त त्यतिसम्म एक्सट्रिम कल्पना गर्दिनँ, यो अडियो नाङ्गै नाङ्गै भुतुङ्गै एउटा लङ्गौटी लगाएर उहाँले बोल्नु भएको थियो भने नि म त यसलाई स्वागत गर्छु। तपाईँ कन्टेन्टमा जाने हो, जिस्टमा जाने हो। अब उहाँको भोइस एकचोटि सुनौ त, मिडियामा पनि आएर छ। काङ्ग्रेसको नगर सभापति अहिले तिलक राईजी केही समयदेखि गुफावास हुनुहुन्छ, उहाँले यो जोखिम मोल्न सक्नु भएको छैन। हर्क साम्पाङज्यूको जुन प्रतिष्ठा छ त्यसको अगाडि उहाँ लाचार छाया जस्तो हुनुभएको छ। अब यो काङ्ग्रेसको नगर सभापति के के बकबक गर्नुहुन्छ एकचोटि हेरौँ।
होइन, स्थानीय सरकारलाई चाहिँ यो बिपिकेएसको बारेमा होइन ओभरपट्टि लाएर अघि फोनमा चाहिँ नि होइन हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो बिमा बोर्डलाई गरेको कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन, त्यो किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ स्टन्ट बाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ चाहिँ बोकेर त्यो ताला लाएर गयो। यत्रो विषयमा न तपाईँले नभनेको या स्थानीय सरकार बोल्न नदेखेको होइन। फेरि उदाहरण घरबाट थुक्दाखेरि बिपीमै झर्छ थुक चाहिँ फेरि उहाँको होइन। त्यो अहिलेको चाहिँ स्टाइल चाहिँ त्यो वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिसनको मान्छेको त्यो स्टाइलै होइन फोन गर्ने, त्यो तरिकै होइन क्या त्यो होइन। त्यो धरान त्यति चाहिँ लज्जास्पद अवस्थामा पुगेको थियो नि, एउटा स्थानीय सरकार प्रमुखले हाफ प्यान्ट लगाएर चाहिँ अफिसर चाहिँ हाकिमलाई थर्काइरहेको छ होइन। यो परिस्थिति तपाईँहरूलाई पनि चाहिँ अब अप्ठ्यारै होला होइन। फोन त्यसरी नै आउँछ, सबै कुरो लाइभ हुन्छ होइन। ए सञ्जीव शर्मा के छ भनेर आयो भने फेरि तपाईँको पनि इज्जत छ सञ्जीवजी होइन। त्यो बाध्यता चाहिँ त धरानमा थुप्रो खालको बाध्यता छ। त्यसले गर्दाखेरि अब यसमा जति कुरा गरे पनि कुरो चाहिँ अब गरिसक्नु छैन।
यहाँ हामी यो भित्र पनि कमजोरी छ, हामी राजनीतिक दलमा पनि कमजोरी छ, स्थानीय सरकारको पनि कमजोरी छ, सरकारको पनि कमजोरी छ, तर बाँच्नु पनि परिरहेको छ फेरि। त्यो भएकोले यसलाई कसरी बाँच्ने हो होइन? बिमाको चाहिँ यत्रो चाहिँ पठाएको 2 महिना हुन आँट्यो, तपाईँले फेरि भन्नु पनि भने अस्ति हामी भर्खर छाता हिँड्नु तपाईँलाई नभनी गएको काठमाडौँ पुगेर फोन गरेको छ सरलाई, त्यो डबल डकुमेन्ट पनि दिनुभयो, त्यसले चाहिँ काम पनि गर्नु। हामीले तिनटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईवटा चाहिँ बाल थापिसक्नु भएको छ होइन, पूर्व स्वास्थ्य मन्त्री, बाल स्वास्थ्य मन्त्री सबैलाई भेट्नु। पोजिटिभ कुरा छ, तपाईँले अघि भन्नुभयो भन्ने। त्यसले गर्दाखेरि मैले सकिहालेँ। मैले चाहिँ एज होलमा यो विषयलाई अब यहाँ त चाहिँ के हो भने तपाईँको चाहिँ पुरै गर्ने ठाउँै रहेछ, प्रथम बिन्दु न दोस्रो बिन्दु नि, बिन्दु नै रहेन होइन, बिन्दु त सकिहाल्यो त पर्सि 2 दिन पछाडि होइन। यो बिचमा तपाईँले चाहिँ स्टेक होल्डरहरूलाई किन दिनु नभन्नुभएको भन्ने मेरो क्वेसन हो कि।
ल, अब यो अलि लामो छ। उहाँ पनि अब कोट प्यान्टमा चट्ट सजिनु भएको छ,
भनेपछि उहाँको विषय चाहिँ यो के विषय हो, जनताको हितमा छ कि छैन भन्ने भन्दा पनि हर्क साम्पाङको ड्रेस कोडमा गएर अन्टसन्ट बोलिरहेको सुनियो।
सुन्नु। अनि उहाँले सुन्नु न, उहाँको ड्रेस कोड के भयो, उहाँ कुन पोसाकमा हुनुहुन्छ भन्ने कुरो गौण भयो, या विषयवस्तु प्रमुख कुरा हो। मैले तपाईँले सोच्दा पनि ठिकै छ, पब्लिकली मिडियामा आउँदा वा फेसबुकमा अथवा कुनै पनि युट्युबले खिचिरहेको बेलामा सर्ट प्यान्टमा आइदिए हुन्थ्यो भनेर सुझावसम्म दिनुलाई अन्यथा भनिँदैन होइन। त्यो मान्छेको प्रजातान्त्रिक स्वतन्त्रता हो कि कमसेकम पब्लिक फोरममा आउने बेलामा चट्ट सर्ट प्यान्ट लगाए राम्रो हुन्थ्यो कि भन्ने। त नलगाउँदा पनि के बिग्रियो? आकाश खसेको छैन, धरती फाटेको छैन, उहाँको गोप्य अङ्ग छोपिएकै छ, सबै कुरो भयो के छ होइन।
विषयवस्तु र काम ठुलो कुरा हो नि, होइन?
म सिधै तपाईँलाई भनिदिन्छु होइन, तपाईँको कहिलेकाहीँ तपाईँले देख्नु भएको छ नि, बाराक ओबामा पनि समुद्रको किनारमा हाफ प्यान्ट लगाएर मर्निङ वाक गरिरहेको देखिन्छ त। त्यसकारण यो ठुलो कुरो भएन। अब मर्निङ वाक गर्दा गर्दै उहाँलाई त्यही बेलामा गर्ने जोस आयो होला फोन, उहाँले फोन गर्नु, फोनमा त उहाँले राम्रै कुरा भन्नुभएको छ, एउटा क्रान्तिकारी कदम हो। अब जब कानुनी बाटोहरू मार्ग प्रशस्त गर्ने ठाउँहरू बन्द हुन्छन् भने क्रान्तिकारीले नयाँ स्टेपबाट सोध्छ। अब उहाँले त्यहाँ तालाबन्दी गरिदिने कुरा गर्नुभएको छ, सुन्दाखेरि होइन न,
होइन, आज मात्रै बिमा बोर्डलाई हर्क साम्पाङले पत्र पनि पठाउनु भएको छ, धराने जनतालाई बिमाबाट वञ्चित नगर्नुहोस् भनेर।
वाह क्या राम्रो होइन, यो उहाँले गरिरहनु भएको छ। कानुनी वैधानिक हरेक सङ्घर्षका अभियानहरू छ। उहाँ क्रान्तिकारी पनि हो, उहाँ मेयर मात्रै होइन, भविष्य द्रष्टा पनि हो र पछि नेपाल हाँक्छु राजनीतिक मार्फत भनेर एउटा स्वप्न द्रष्टा तरिकाले नयाँ पार्टीलाई गर्भदान गर्न उहाँ लागिरहनु भएको छ र उहाँको नेसनल क्याम्पेन भव्य रूपमा अगाडि बढिरहेको छ। उहाँ काङ्ग्रेसका यी नगर सभापति महानुभावलाई म भन्न चाहन्छु, तपाईँ पनि तलको छोटेमोटे शेरबहादुर देउवा नै हो क्यारे, नगर सभापति हुनुहुन्छ होइन, तपाईँको भाषा कति रफ रफ, तपाईँले त्यो ऊ आदि इत्यादि भनेर ठाडो भाषा प्रयोग गर्ने होइन। तपाईँको पनि पोलिटिकल डिएनए टेस्ट गर्नुपर्ने अवस्था मैले देखेँ, किनभने म कडक बोल्छु, कडा बोल्छु, तर मेरो भाषा कहिले पनि असभ्य हुँदैन, तपाईँलाई थाहा छ, म सम्मानै गरेर बोल्छु। नगर सभापति श्याम पोखरेलज्यू, तपाईँलाई भन्न चाहन्छु, तपाईँका भाषामा पनि त्रुटिहरू प्रशस्त छ। कमजोरीलाई कमजोरी किन भन्नु हो? कहाँ छ त्यो कमजोरी भन्ने शब्द? तपाईँ नगर सभापति भइसकेका मान्छे नेपाली भाषामा राम्रो दखल राख्नुहोस्। कमजोरी हुन्छ, कमजोरी हुँदैन। मैले तपाईँको अडियो सुने, यहाँ भिडियो हेरेँ। अनि अर्को लाइफ भन्नुभएको छ, लाइफमा आएको भन्नुभएको छ, लाइफ होइन है, लाइभ हो। एलआइभी लाइफ र एलआइएफई लाइफमा फरक छ। त्यसकारण त्यति कुरोको भेद थाहा नपाउनेले भोलि म सांसद मन्त्री हुन्छु भन्ने सपना देख्ने त्यो खालको उहाँको सोचाइ छ। त्यसकारण यो सोचले हुँदैन। हुन त यहाँ औँठा छापहरू पनि मन्त्री भइसके, बेग्लै कुरा हो। यद्यपि यो जुन स्वास्थ्य सेवा बिमा बोर्डको कार्यकारी निर्देशकलाई उहाँले जो फोन गर्नुभएको छ त्यो समय सान्दर्भिक छ र त्यसको उद्देश्य भनेको जनकल्याण हो, समाज कल्याण हो। तपाईँको यिनीहरूको आएर इटहरीबाट हस्पिटलको सिफारिस नभइकन त्यहाँ आधारभूत स्वास्थ्य सेवा पनि पाइरहेको छैनन् धरानमा भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उहिले घोपा क्याम्प हुँदा कति राम्रो थियो, अब अहिले त्यहाँको स्तर खस्किँदै गएको छ। म सुन्दैछु त्यहाँका कतिपय डक्टरहरूले सेवा दिन हिचकिचाएर सबै बिरामीहरू चाहिँ उतापट्टि त्यो दुर्गा प्रसाईको बिएनसी अथवा यो सुनिल शर्माको नोबल मेडिकल हो, नोबल मेडिकल कलेजमा रिफर गर्छन्।
छिमेकी हस्पिटलहरूले त्यहाँ,
भनेपछि जनताले आधारभूत स्वास्थ्य सेवा नपाएको कुरोमा हर्क साम्पाङज्यूको टाउको दुखेको छ।
त्यही त नजिकैको छिमेकी हस्पिटल सञ्चालकहरूले चाहिँ घोपा त्यो हस्पिटल नचलाउनको लागि नि भूमिका खेलेको, त्यहाँ चाहिँ नराम्रो के भन्छ त्यसलाई, नराम्रो हो त्यो हस्पिटल भन्ने प्रकारले अगाडि बढ्दै गरेको, त्यसका नराम्रो पक्षहरू देखाउन थालेको भन्छन्।
होइन, अहिलेका काङ्ग्रेसका जल्ला बल्ला म प्रधानमन्त्री हुन्छु, म सभापति हुन्छु भनेर सपना देख्ने काङ्ग्रेसी नेता शेखर कोइराला कुनै बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो।
यो कुरा पनि ख्याल गर्नुहोस्। त्यहाँदेखि अहिलेसम्मको दुर्गति हेर्नुहोस्, बिपीको माथि एसेन्डिङ अर्डरमा छ कि डिसेन्डिङ अर्डरमा छ बिपी?
हजुर, जस्तै पुण्य सर नि, अब नेपाली काङ्ग्रेसले यसरी आरोप लगाइरहँदाखेरि, यसरी भनिरहँदाखेरि उनीहरूको भनाइ त के छ भन्दाखेरि हर्क साम्पाङले गर्दाखेरि धरान 10 वर्षपछि पर्यो भन्ने जस्ता कुराहरू गरिरहँदाखेरि नेपाली काङ्ग्रेसले चाहिँ यो देशमा के चाहिँ गर्यो भन्ने सवाल पनि मुख्य भएर आउँछ क्या। तपाईँको 2007 सालमा पनि काङ्ग्रेस आएका थिए, तपाईँको त्यता त छोडिदियो त, निरङ्कुश पञ्चायती व्यवस्थाको कुरा छोडेर 2046 साल पछाडि नै पनि त अब यो यत्तिका वर्षसम्म त केही गर्नुपर्ने, अनि के चाहिँ गर्यो नेपाली काङ्ग्रेस यो देशमा?
इन्द्रजी, यसमा धेरै टाउको दुखाउनु पर्दैन। म त धरान पुगेर पोहोर सालै फर्किएँ। अब यसपालि सुन्दैछु थप प्रगति रिपोर्टहरूको बारेमा थप कुरो सुन्दैछु। म पनि पहिला धरान गएको थिएँ क्या। धरानमा तिलकजी चुनाव लड्दा उहाँले जित्दा पनि गएको थिएँ, बिचमा पनि गएँ। त्यो बेलाको धरान र अस्ति हर्क साम्पाङज्यूले चलाएको धरान हेर्दा मैले त 10 वर्ष अगाडि गएको पो देखेँ, उहाँले त पछाडि फर्किएको देख्नु भएछ, उहाँका आँखा पछाडि छन् कि जस्तो लाग्यो। नम्बर 1। नम्बर 2, म पटक पटक प्रतीकात्मक रूपमा भन्छु, धरानको त्यो अमरीश पुरीको डन्डीफोर जस्तो, गालाको डन्डीफोर जस्तो धरानका सडकहरू स्तरोन्नति भएर अहिले कट्रिना क्याफको गाला जस्तो चिल्लो भएका छन्। श्रम संस्कृति पार्कको झिलिमिली हेर्दा वाउ, त्यहाँबाट फर्किन मन लाग्दैन। लटरम्म फलफुलहरू छ, प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण छ।
हजुर, पक्कै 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 सर,
अनि म के भन्छु भने कौन सा राम राज्य चलाउनु भएको थियो धरानमा उहाँहरूले? धरानलाई उहाँले युरोपियन मापदण्डको सहर बनाउनु भएको थियो र त्यो त धरानका लाउरेहरूले बनाएको हो, उहाँहरूले बनाएको त होइन। त्यसकारण धरानवासीहरू आफैमा महान हुनुहुन्छ। तर यो धरानको शासक प्रशासक बम देवान र एकाध दुई, अब मनोजजीको पनि राम्रै थियो क्यारे कार्यकाल होइन, ध्यानबहादुर राईको पनि राम्रै थियो। त्यो बाहेक मलाई बताइदिनुहोस् कुन मेयरले गतिलो काम, गतिलो नतिजा ल्याउनु भएको
काङ्ग्रेसकै मेयर हुँदाखेरि त्यहाँ एडिबीको होइन, काङ्ग्रेसकै मेयर हुँदाखेरि एडिबीको लोन बढेको थपिएको भन्ने कुरा पनि छ सर, त्यहाँ के हो यो?
100% हो नि। तिलकजी जब मेयरको रूपमा इलेक्टेड हुनुभयो, त्यहाँ तारा सुब्बाजी जस्तो होनहार मेयरले भगवान्को प्यारो हुनु पर्यो चाँडै, त्यसको फाइदा तिलकजीले उठाउनु भयो। तिलक राई त्यहाँ मेयर भइसकेपछि तपाईँले देखिरहनु भएको छ नि धरानमा के भयो, बेरोजु कति थियो, त्यहाँ के कति धन्दा सेठहरूको गतिविधिहरू थियो। धरान विकासको दृष्टिकोणले
तिलक राई मेयर हुँदै गर्दा खानेपानीको त्यो कुराहरू पनि सामाजिक सञ्जालमा प्रशस्तै आएको छ, कसरी खानेपानी ल्याइन्थ्यो र त्यो चुहावट कसरी हुन्थ्यो भन्ने कुराहरू पनि यथावत छ त सर।
ए खानेपानीको मतलबै थिएन। तपाईँ सबै कुरो क्रिस्टल क्लियर पिक्चर आएको छ त। त्यहाँ धरानमा म जाँदा मैले मेयर नहुँदै स्थानीय चुनावको एक वर्ष अगाडि हर्क साम्पाङज्यूलाई भेट्दा तरतरी पसिना बगाएर कुटाइ पिटाइ खाएर रगत चुहाउँदै पसिना चुहाउँदै उहाँ हिँडिरहनु भएको थियो, खटिरहनु भएको थियो। त्यही बेलामा मैले भेटेको, हाम्रो जीवन भाइ त्यसको साक्षी हुनुहुन्छ, जीवन विष्ट। र त्यो बेलामा उहाँ धरानका हार्ट मेन कोर सिटीमा गएर हामीले समोसा खायौँ। कुराकानी गर्दा त्यहाँ होटलवालाले भन्थ्यो त पानी नै छैन हजुर, के गर्ने अब खत्तम भयो धरान त सुक्खा भयो, ड्राई एरिया भयो भनेर भन्दै थियो। अस्ति म गएको त्यही ठाउँमा म गएको, म त्यही समोसा पसलमा गएर सोधेँ पानीको अवस्था के छ भने अहिले पानी त आउँछ सर, पहिला जस्तो अहिले छैन भने।
ठिक छ सर। हजुर, ठिक छ सर, त्यो विषय एउटा रह्यो। तर अघि हामीले जुन हस्पिटलको विषय उठाइराखेका थियौँ, अब त्यहाँ भएको कुरो चाहिँ के हो भन्दाखेरि बिमा बापत उपचार पाउनको निम्ति जुन घोपा क्याम्प अथवा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार पाउनको निम्ति बिमा बापत जुन उपचार गरिन्छ त्यसको लागि चाहिँ प्रथम हस्पिटल चाहिँ कि इनोराको हस्पिटल जानु पऱ्यो कि त इटहरीको हस्पिटल जानु पऱ्यो होइन भनिएको छ। उहाँबाट रिफर लिएर आएपछि मात्रै त्यहाँ उपचार पाइने भन्ने यो कहाँको नियम हो, कस्तो नियम हो? अब तपाईँको धरानको हस्पिटलमा उपचार पाउनको निम्ति कि इटहरी जानु पऱ्यो कि इनोरा गएर चाहिँ रिफर लिएर आउनु पर्ने अरे, यो कस्तो नियम हो?
त्यो गलत हो,
यो बुझ्न खोजेको यो हो क्या सर, मेन जिस्ट चाहिँ यो हो।
त्यो बिल्कुल नाजायज।
अहिले आन्दोलन पनि गरिरहेको छन् त्यहाँनिर, अहिले पनि भानुचोकमा आन्दोलन भइरहेको छ यो इन्टरभ्यू गर्दा पनि होइन। हिजो पनि तपाईँको त्यो हस्पिटल अगाडि धरना दिने कार्यक्रम भयो होइन, यसले सच्याउनुपर्छ सचिनुपर्छ भनेर। अब धरानी जनताले उपचार पाउने हो, तर प्रथम हस्पिटल चाहिँ इटहरी जानुपर्ने कि इनोरा जानुपर्ने, त्यहाँको हस्पिटलबाट एउटा रिफर कागज लिएर आएर मात्रै उपचार पाउने।
पाउने हो। त्यसो भए त यसो भन्नु पर्यो नि त, या तपाईँको मेडिसिटी वा ग्रान्डीमा भर्ना नगरिकन वीर हस्पिटलमा कोटा पाइँदैन भनेर यहाँ नियम लगाइदियो भने के हुन्छ? त्यस्तै त हो। यस्ता फाल्तु कुरामा, यस्ता वाहियात कुरामा फसाइदिएर पब्लिकलाई दुःख दिइरहेको अवस्था छ। त्यसकारण मेयर साहब तपाईँले उठाएको जुन बोझको बिँडो छ, जुन खालको पब्लिक समस्यालाई तपाईँले उजागर गर्नुभएको छ, अब मेयर भने भगवान त होइन, मेयरको पनि सीमित दायित्वहरू हुन्छ। मेयर साहबले फुमन्तर गरेर उनी भइदिया भए त सबै तालाचाबी उहाँको हुन्थ्यो भने त अहिलेसम्म धरान त राम राज्य भइसक्थ्यो। उहाँको कतिपय कुरा पदीय दायित्वको सीमितताले गर्दा उहाँले काम गर्न पाउनु भएको छैन। त्यसको बावजुद पनि उहाँ एक स्टेप क्रान्तिकारी बन्नु भएको छ। अब अरू अरू हस्पिटल यिनीहरूको वा इटहरीका हस्पिटलहरूको कागज ल्याउनु पर्ने, नत्र त्यहाँ स्वास्थ्य सेवा बिमा नपाइने। स्वास्थ्य सेवा बिमाले राज्यले जब शिक्षा र स्वास्थ्यलाई संवैधानिक अधिकारको रूपमा संविधानमा हाम्रो कन्स्टिट्युसनमा इन्कर्पोरेट गरेको छ भने त्यही कुराको सेवा सुविधाबाट वञ्चित गर्ने भन्ने बित्तिकै यो बिल्कुल गलत कुरा भएको छ र यो खारेज हुनुपर्छ। हर्क साम्पाङज्यू, तपाईँ अगाडि बढ्नुहोस्, हामी होस्टेमा ऐसे गर्छौँ यहाँबाट।
अब हिजो मात्रै रासोपाका केन्द्रीय सदस्यहरू केही दिन अगाडि मात्रै धरान पुग्नुभयो र हर्क साम्पाङको तारिफ गर्नुभएको छ त्यहाँ उहाँहरूले। अब सरिन तामाङ जो धरानमा हुनुहुन्छ रासोपा नेत्री, जस्तो उहाँले केही समय अगाडि घोर विरोध गर्नुहुन्थ्यो, तर उहाँ पनि अहिले सरी भनेर हर्क साम्पाङलाई साथ दिन्छु भनेको अडियोहरू सार्वजनिक भएको छ, उहाँहरू त्यो भिडियोमै छ। अब के लाग्छ सर, यो यति बेला रवि लामिछाने हिरासतमा हुँदै गर्दाखेरि हर्क साम्पाङको एउटा स्ट्याटसको चाहना राख्नुभयो कि उहाँहरूले भन्ने पनि छ एकातिर कमेन्टहरूमा। के छ सर, यो के हो खास, किन उहाँहरू पुग्नुभयो होला?
यस्तो हो, अब ज्वाला सङ्ग्रौला बहिनीले त त्यस्तो हिलो छ्यापेको कहिले पनि देखिनँ मैले, विष पनि ओकल्नु भएको छैन, गाली गर्नुभएको छैन। उहाँको होम टाउन झापा हो, झापाको दमकमा जाँदा त्यो सिलसिलामा उहाँ सरिन तामाङसहित पुग्नुभयो। अब सरिन तामाङजी अब उहाँ वास्तवमा फेरि सामाजिक सञ्जालबाट मैले चिनेको हो। बिचमा यो 10 रुपियाँवाला जुन पार्किङ शुल्कको लफडा र खानेपानीको जुन शुल्क छ त्यो विषयलाई लिएर रासोपाले हर्क साम्पाङज्यूको हदैसम्म बदनाम गर्ने र घेराबन्दी गर्ने कोसिस गरेकै हो। एकातिर पार्टी सभापति रवि लामिछाने हर्क साम्पाङ मेरो आदर्श हुनुहुन्छ, व्यवहारिक रूपमा म उहाँको कामबाट प्रभावित छु, म हर्क साम्पाङ जस्तो बन्न चाहन्छु भनेर हो रेडी 1 2 3 स्टाइलमा इच्छा मनोकामनामा धारोमा नुहाउने काम पनि गर्नुभयो।
राजनीति सिक्नु परेन, हर्कबाट सिक्छु, हर्क साम्पाङबाट सिक्छु भन्नुभयो,
अब ब्लू बस कता गायब भयो अनि त्यो पानी ल्याउने अभियान कहाँ पुग्यो थाहा छैन होइन, उहाँ आफै जेलमा हुनुहुन्छ। अब मलाई अहिले लाग्छ अहिले रासोपाका कार्यकर्ताहरूको ध्यान रवि लामिछानेप्रति सबैतिरबाट सोलिडारिटी कायम गर्ने, जस्तो हर्क साम्पाङ पनि one of the stakeholder हो नि त राज्यको होइन, उहाँबाट पनि सोलिडारिटी ल्याउने।
हिरासत हुनुहुन्छ।
अब भोलि हुनसक्छ बालेन शाहज्यूकोमा उनीहरू पुग्न खोज्छन्, अब बालेन शाहसँगको एक्सिस सजिलो छैन। हर्क साम्पाङजी सोचेभन्दा सरल हुनुहुन्छ, बालेन शाहजी सोचेभन्दा जटिल हुनुहुन्छ, उहाँहरूमा फरक यति हो होइन, एक्सिसको कुरामा। अब जो गए पनि उहाँ करुणाशील हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ। अब विकृति विसङ्गति अन्याय विरुद्ध चट्टान चाहिँ वज्र ठिङ्गा भएर उभिन सक्ने क्वालिटी पनि छ हर्क साम्पाङमा। फेरि तपाईँ गएर दाइ नमस्कार मेयर साहब भन्नुभयो भने पग्लिनु पनि हुन्छ। अब उहाँहरू जानुभयो, सौहार्द्रता भयो, त्यो सौहार्द्रता कायम राख्नको निम्ति रासोपा नगर कमिटीलाई म अपिल गर्छु कि सुनसरी जिल्ला कमिटी रासोपाको अथवा नगर कमिटीले यो महसुस गरोस् कि हर्क साम्पाङ भनेको जनप्रतिनिधि हुनुहुन्छ वा असल व्यक्ति हुनुहुन्छ। अब हुन त उहाँहरूले आफ्नो तहबाट रासोपाका मान्छेहरूले हर्क साम्पाङ सहित पार्टी बनाउने भनेर भनेका छन्। अब यसो होला र मलाई जहाँसम्म लाग्छ वडा अध्यक्षले पनि त्यो कुरा खारेज गर्नुभएको रहेछ।
त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
हाम्रो उहाँको भिडियो हेरेको थिएँ मैले, यो धेरै फरक छ। रवि लामिछानेजी भनेको यही अहिलेको संसदीय दलको शेरबहादुरजीहरूकै युवा भर्जन हो, त्यसकारण हामी त्यसरी जाँदैनौँ, लङ टर्म हामी दीर्घकालीन रूपमा पार्टी एकता गरेर जाँदैनौँ भन्नुभएको छ। बालेन शाहसँगको चाहिँ नेचुरल हुनसक्छ हर्क साम्पाङज्यूको, कुलमान घिसिङ आदि इत्यादिसँग। तर रवि लामिछानेजीले चाहिँ अब अहिले म सुन्दैछु 1 करोड हस्ताक्षर सङ्कलन भयो भन्नुहुन्छ। 1 करोड भने कति थाहा छ तपाईँलाई?
होइन, 15,000 भयो भन्ने डाटा आएको छ बाहिर।
होइन होइन, हस्ताक्षर के रविको पक्षमा 1 करोड
त्यही त 15,000 डाटा सङ्कलन भयो भनेर उहाँले भन्नुभएको छ अहिले।
होइन, 1 करोड भनेर मिडियाबाजी भएर चाहिँ म उहाँहरूलाई भन्छु 3 करोड चान्चुन जनसङ्ख्यामा 1 करोड झन्डै 50 लाखदेखि 70 लाख नागरिक बाहिर छन्, याद गर्नुहोला। बाँकी वृद्ध असहाय बालबालिकाहरू छन्, तिनीहरूले सिग्नेचर गर्ने कुरा आएन। त्यसो हुन त नेपालको 3 जना मध्ये 2 जना मध्ये एउटाले सिग्नेचर गर्नुपर्छ क्या। तपाईँ हामी 2 जना मध्ये एकजनाको सिग्नेचर चाहिन्छ 1 करोड सिग्नेचर हुनको लागि। त्यस्तो त्यो हावादारी कुरा चाहिँ नगरौँ। त्यहाँ भए होला रविजी छुट्नुपर्छ भन्ने चाहना राख्ने मान्छे।
होइन, 15,000 15 लाखको कुरा भइरहेको छ, ठिक छ, त्यो हस्ताक्षरतिर नजाउँ।
ल ल, अब हर्क साम्पाङज्यूकै कुरा भन्छौँ न। त्यहाँ भयो के भने रासोपाका नेत्रीहरू जानुभयो, नेता जानुभयो र उहाँहरूले एक खालको समझदारी कायम गर्नुभयो। त्यो समझदारी अन्तर्गत अबदेखि मनोमालिन्य कम गर्ने, मिलेर जाने र एक हिसाबले सहकार्यको बाटो खोल्ने काम गर्नुपर्छ।
अब अलिकति विषयान्तर गरौँ सर।
यति बेला अब हाम्रो देशमा यो बेथिति बेसङ्गतिको विभिन्न प्रकारको घटनाहरू आइरहेको छ, एकपछि एक एकपछि एक भ्रष्टाचारको काण्डहरू आइरहेको छ भनौँ, अडियो काण्डहरू भनिन्छ। अब जस्तो भर्खरै मात्रै एउटा सामान्य प्रशासकीय मन्त्री राजकुमार गुप्ताको त्यो भिडियो सार्वजनिक भयो बाहिर, र उहाँले पनि त्यो स्वीकारिसक्नुभयो, मेरै अडियो हो, मेरै भोइस हो भनेर। जसमा चर्चाको विषय रहेको चाहिँ एक प्रकारले बा भन्ने एउटा शब्द त्यहाँ बाले पनि सहयोग गर्न सक्छन् भन्ने प्रकारको अडियोहरू पनि सार्वजनिक भयो। त्यो बा को हुन् सर? उहाँ को हुनुहुन्छ? उहाँ बा को हुन्?
होइन, अब यसलाई मिडिया सेन्सेसनल रूपमा नभनौँ।
कोन बा हो उहाँ?
जस्तै एकछिनको लागि फोन गरेर पुण्य गौतम पनि कुनै दुई अपराधीको संवादमा गौतमजी भनिदियो भने मलाई नै बुझ्नु भएन। अझ पुण्य गौतम भन्यो भने देशभरिमा पुण्य गौतम एक्लै यो छ भनेर बुझ्नु भएन। त्यहाँ बा भनेको अनेक अर्थ हुनसक्छ होइन। अब कसैले एकछिनको लागि केपी ओली शर्मा ओलीज्यूकै नाम उनीहरूले दुरुपयोग गरे भने पनि त्यसमा उहाँको इन्भल्भमेन्ट नहुन सक्छ, छैन भन्ने म विश्वास राख्छु। जहाँसम्म मलाई लाग्छ त्यो अडियो हुन त ती मगर भाइले जसको अडियो सार्वजनिक भयो उनले चाहिँ मैले बिल्कुलै भेटेको छैन, मन्त्रीलाई देखेको पनि छैन र यो अडियो एआईबाट बनाएको हो र यसको ल्याब परीक्षण होस्, फरेन्सिक ल्याब टेस्ट होस् भनेर पनि भनेका रहेछन्। अब त्यहाँ रञ्जिता म्याडमको पनि भोइस आएको भन्ने कुरा आएको छ।
त्यही भएर त रासोपाका एकजना सांसदले के भन्नुभयो भने भ्रष्टाचार गर्ने बेलामा ह्युम्यान अडियो सार्वजनिक भएपछि एआई यस्तो पनि हुन्छ भनेर भन्नुभएको छ।
होइन, यस्तो त्यसको यसो गरिदिए भइगयो नि। अहिलेको समयमा वैज्ञानिक परीक्षण त हुन्छ, यो मुद्दाको प्रक्रियामा जान सक्छ। र मलाई जहाँसम्म लाग्छ यो अडियो यदि प्रमाणित हो भने त्यहाँ एकजना मात्रै होइन, दुई तिनजना मन्त्रीलै पदबाट हात धुनुपर्ने अवस्था छ। त्यही हो। र यो दुर्भाग्यपूर्ण कुरा हो। सुकुम्बासी समस्या समाधान आयोग अथवा भूमि आयोगको पदाधिकारी बनाउन घुसको लेनदेन गर्ने भन्ने टाइपको त्यहाँ कुरा सुनिन्छ होइन। यदि त्यो अडियो सच्चा हो र रियल हो भने
त्यो अडियो सार्वजनिक भइसके पछाडि, लिक भइसके पछाडि प्रधानमन्त्रीले आज मात्रै जो मन्त्री हुनुहुन्छ राजकुमार गुप्ता, उहाँलाई आज सरकारी उहाँको के भन्छ बालुवाटारमा बोलाउनु भयो, सरकारी कार्यालय, प्रधानमन्त्रीको सरकारी कार्यालयमा बोलाउनु भयो। त्यो किन बोलाउनु भयो सरकारी निवासमा
सरकारी निवास, अब यस्तो हो, प्रधानमन्त्रीज्यूले राजीनामा लिन पनि सक्नुहुन्छ।
उहाँको?
गोकुल बास्कोटाजीको अडियो आयो। गोकुल बास्कोटाजी मोरली राम्रो मान्छे हो, जसले जे भने पनि उहाँले राजीनामा दिनुभयो। गोकुल बास्कोटाजीबाट सिकौँ। अनि हाम्रो तामाङजी हुनुहुन्छ नि, नेकपा एमालेको नेता शेरबहादुर तामाङ, उहाँको एउटा अभिव्यक्ति विवादास्पद भयो भनेपछि उहाँले then and there immediately राजीनामा दिनुभएको थियो। यस खालका नैतिकताका कुराहरू छ दिनुभयो।
भर्खरै मात्रै हाम्रो शिक्षा मन्त्रीले पनि दिनुभयो त,
त्यसकारण यी कुराहरूमा नैतिक जिम्मेवारी जवाफदेही लिएर यदि अडियो सच्चा हो भने उहाँलाई त थाहा छ नि त अडियो आफ्नो हो कि होइन भन्ने।
होइन उहाँले स्वीकार्नु भयो त सर, यो मेरो अडियो भनेर।
खै त्यो स्वीकारेको मैले अझै सूचना अपडेट गरेको छैन। यदि स्वीकारेको हो तपाईँको सूचनालाई म मान्छु। त्यसो हो भने त स्वीकार्नु र राजीनामा दिनु एकैचोटि हुनुपर्छ।
त्यही हो। अन्तिममा केही छ सर हाम्रो भिडियो राख्ने दर्शकहरूलाई यहाँले यही घटनालाई लिएर भन्नुपर्ने?
म यही भन्छु कि वास्तवमा जसरी प्रेसिडेन्ट सी जिनपिङले पार्टीभित्र पनि भयानक शुद्धिकरण अप्नाउनु भएको छ, अहिले दुनियाँभरिका प्रतिक्रियावादी दक्षिणपन्थी मिडियाले ब्रिक्स समिटमा, ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ नगएकोमा अनेक खालका मनोहर कहानीया उठाइरहेका छन्। खास गरी भारतका मोदीले सञ्चालन गरेका गोदी मिडिया र तिनको प्रभाव परेको नेपालमा केही मिडियाहरूले सी जिनपिङ बेपत्ता, सत्ता पलट हुने, तख्ता पलट हुने भनेका छन्। यो हावादारी कुराको पछाडि लाग्नु हुँदैन। कोभिडको टाइममा पनि सी जिनपिङको जीवनै अस्त भयो, समाप्त भयो भनेर भनेका थिए। ग्लोबल लिडरको रूपमा, महान नेताको रूपमा छवि बनाउनु भएको सी जिनपिङ धेरै लामो समय चीनलाई नेतृत्व दिएर अहिलेको समकालीन विश्वको एक नम्बर सुपर पावरमा चीनलाई अपग्रेड गर्दै हुनुहुन्छ। उहाँले त बिलो अफ पोभर्टी लेभलका 27 करोड मान्छेहरूलाई गरिबीबाट मुक्त गर्नुभएको छ सी जिनपिङ। यो जीवित भगवान भनेर यो पृथ्वीमा थोरै नेता कोही छ भने सी जिनपिङ पनि हो। उहाँलाई सल्युट छ। धन्यवाद।
हस्।